नमस्ते, स्वागत गर्न चाहन्छु हजुरहरूलाई फेरि पनि हाम्रो लोक अटोमोबाइल्समा। आज चाहिँ मैले सदा चाहिँ फेरि पनि हाम्रो लोक अटोमोबाइल्समा भएका सम्पूर्ण गाडीहरूको विषयमा चाहिँ मूल्यसहित जानकारीहरू चाहिँ लिएर आइसकेको छु। अहिले चाहिँ हामीसँग धेरैभन्दा धेरै गाडीहरू चाहिँ नयाँ अपडेटमा आइसकेका छन्। अहिले चाहिँ हामीसँग एकदमै सस्तो 3-4 लाखदेखिको गाडीहरू चाहिँ हामीसँग लगभग 20-25 लाखसम्मका गाडीहरू चाहिँ धेरैभन्दा धेरै नयाँ अपडेटमा आइसकेका छन्। आज चाहिँ म हजुरहरूलाई यो मेरो भिडियो मार्फत चाहिँ सम्पूर्ण गाडीहरूको विषयमा जानकारी दिनेछु। यो चाहिँ मेरो आफ्नो पर्सनल अकाउन्ट अनिल मगरको अकाउन्टबाट यो भिडियो अपलोड गर्दैछु भने हजुरहरू चाहिँ हप्तामा एकचोटि चाहिँ हाम्रो लोक अटोमोबाइल्सको आफ्नै अफिसियल च्यानल पनि रहेको छ युट्युबमा, लोक अटोमोबाइल्स हान्नुभयो भने हजुरहरूले देख्न सक्नुहुनेछ। त्यसमा गएर पनि नयाँ नयाँ गाडीका अपडेटहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ भने आज चाहिँ म हजुरहरूलाई सबैभन्दा फर्स्टमा चाहिँ एकदमै सस्तो यो 2002 मोडलको मारुति 800 जम्मा 3,25,000मा देखाउन गइरहेको छु। 2002 मोडलको अहिले एकदमै अफर प्राइसमा हामीले राखिदिएका छौँ सबै गाडीहरू जम्मा 3,25,000मा 2002 मोडलको मारुति 800। अर्को छ हामीसँग यो टोयोटाको यारिस 2007 मोडलको फुल अप्सनमा dual air bag, ABS, steering mount controller, AC heater, चारवटै पावर विन्डो, पावर स्टियरिङ, त्यो त नर्मल हुने नै भइहाल्यो। एकदमै फुल्ली लोडेड, एकदमै फ्रेस कन्डिसनमा रहेको टोयोटाको जापानिज ब्रान्डको यारिस रहेछ यो चाहिँ। यसको प्राइस चाहिँ हामीले जम्मा 10,25,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएसन त हुने नै छ। अर्को छ हामीसँग यतापट्टि एकदमै हुन्डाईको i20 आस्था, एकदमै टप भेरिएन्टको हो यो चाहिँ। आस्था भन्ने बित्तिकै यसमा चाहिँ electric ORVM, steering mount controller, dual air bag, सबै LED touch screen, back camera, automatic AC सबै रहेको छ यसमा चाहिँ। एकदमै लग्जरियस खालको गाडी सानो मूल्यमा खोज्दै हुनुहुन्छ भने जम्मा 13,25,000मा चाहिँ यो 2009 मोडलको i20 आस्था चाहिँ हजुरहरूले लिन सक्नुहुनेछ। अर्को रहेको छ हामीसँग यता फोर्डको फिगो रहेको छ। यो चाहिँ 2000 यो चाहिँ 12 मोडलको रहेको छ भने यो चाहिँ सेमी अप्सनमा रहेको हुन्छ। एकदमै फ्रेस कन्डिसनमा छ, लग्जरियस ब्रान्डको अमेरिकन ब्रान्डको गाडी सानो मूल्यमा लुक्स वाइज एकदमै राम्रो भएको गाडी खोज्दै हुनुहुन्छ भने यो चाहिँ 2012 मोडलको फोर्डको फिगो रहेको छ भने यसको प्राइस हामीले जम्मा 8,25,000 कोट गरेको छौँ, त्यसमा पनि नेगोसिएसन त भइ नै हाल्छ। अर्को छ हामीसँग कियाको पिकान्टो 2004 मोडलको, सामान्यतया खर्च भएको कारणले यसको प्राइस चाहिँ हामीले जम्मा सिसा फुटेको छ, सानोतिनो मेन्टेनेन्सहरू बाँकी छ, त्यही भएको कारणले यसको प्राइस चाहिँ हामीले जम्मा 5,50,000 फिक्स प्राइस राखेका छौँ। गाडी ओभरअल राम्रो छ, गाडी कन्डिसनमा छ, कियाको पिकान्टो रहेको छ, सामानहरू मजाले एभाइलेबल छ। यो लिन चाहनुहुन्छ भने जम्मा 5,50,000। अर्को रहेको छ एकदमै फ्रेस कन्डिसनमा रहेको सेतो कलरमा यो चाहिँ सुजुकीको जेन रहेको छ। मारुति सुजुकी जेन 1000 सिसीको पेट्रोल इन्जिनमा पाउन सक्नुहुनेछ भने यसमा चाहिँ हजुरहरूले एसी र हिटर पाउन सक्नुहुनेछ। बाहिरको एक्सटेरियरदेखि लिएर इन्टेरियर, इन्जिन, गियरबक्स गाडी A1 कन्डिसनमा रहेको छ। अलिकति महँगो हाल्छु तर एकदमै फ्रेस कन्डिसनको गाडी चढ्छु भन्नुहुन्छ भने चाहिँ यो 2004 मोडलको मारुति सुजुकीको जेन रहेको छ, एकदमै फ्रेस कन्डिसनमा छ। यसको प्राइस चाहिँ हामीले जम्मा 4,50,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएसन छ। अर्को रहेको छ हजुरहरूलाई यता देखाउँछु म यो मलेसियन ब्रान्डको यो चाहिँ प्यारोडुवा भिभा रहेको छ भने 2011 मोडलको एकदमै फ्रेस कन्डिसनमा छ यो पनि। यसको प्राइस चाहिँ जम्मा 5 लाख रुपियाँ राखेको छौँ, नेगोसिएसन त भइ नै हाल्छ। फुल अप्सनको गाडी हो, मलेसियन ब्रान्डको, सानो प्राइसमा अलिकति हाई मोडल भएको एकदमै राम्रो, काठमाडौँ भ्यालीको लागि सामानहरू पाइने, भ्याली बाहिर चाहिँ अलिकति गाह्रो छ यसको सामान, काठमाडौँ भ्यालीको लागि एकदमै सामानहरू एभाइलेबल भएको गाडी खोज्दै हुनुहुन्छ भने यो चाहिँ मलेसियन ब्रान्डको प्यारोडुवा भिभा रहेको छ जम्मा 5 लाख रुपियाँमा। अर्को रहेको छ हामीसँग यता जापानिज ब्रान्डको यो चाहिँ डाइहात्सु सिरियन रहेको छ भने यसको चाहिँ फुल इन्जिन हामीले बनाएका हौँ 2007 मोडलको। यसमा पनि हजुरहरूले फुल अप्सन पाउन सक्नुहुनेछ, चारवटै power window, power steering, AC heater, touch screen, back camera सबै रहेको छ भने यसको प्राइस हामीले 7,50,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएसन त भइहाल्छ। अर्को रहेको छ यतापट्टि हामीसँग एकदमै रिसेल भ्यालु हाई भएको यो चाहिँ हुन्डाई कम्पनी, ए सरी, यो चाहिँ मारुति सुजुकी कम्पनीको अल्टो एलएक्स रहेको छ भने यसमा चाहिँ सेप हेर्दा चाहिँ हजुरहरूले नयाँ सेपमा पाउन सक्नुहुनेछ भने अप्सन चाहिँ यसमा एसी र हिटर मात्रै रहेको हुन्छ। 2013 मोडलको हो, यसको प्राइस जम्मा 9,25,000। तपाईँहरू यसो केही गरी खानको लागि काठमाडौँको लागि लगभग ट्याक्सीकै लुक्समा रहेको यो गाडी चाहिँ जम्मा 9,25,000मा रहेको छ, 2013 मोडलको, फ्रेस छ है गाडी चाहिँ।
अर्को रहेको छ यहाँ अलिकति लग्जरियस खालको सानो चटक्क माइलेज एकदमै राम्रो दिने गाडी खोज्दै हुनुहुन्छ भने यो चाहिँ 2013 मोडलको सेभ्रोलेटको स्पार्क, अमेरिकन ब्रान्डको सेभ्रोलेट स्पार्क रहेको छ। यसको प्राइस जम्मा 7,25,000। अर्को रहेको छ यता हामीसँग सुजुकी इग्निस 2004 मोडलको जापानिज एकदमै बलियो, यो चाहिँ 190 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ। यसमा चाहिँ अफरोडहरूमा पनि मजाले सेन्ट्रोहरू नर्मल कारहरू जाने ठाउँमा भन्दा पनि यसलाई चाहिँ मिनी एसयुभीको रूपमा पनि लिइन्छ। एकदमै अफरोड पनि मजाले जान्छ गाडी, एकदमै बलियो पनि हो जापानिज गाडी। भ्यालीमा मजाले पार्ट्सहरू एभाइलेबल छ यसको। यो चाहिँ आउट अफ भ्याली चाहिँ अलिकति पार्ट्सहरू नपाइने भन्ने हुन्छ यसको, तर काठमाडौँ भ्यालीको लागि एकदमै बेस्ट हुन्छ। गाडी एकदमै फ्रेस कन्डिसनमा छ। 2004को यसको प्राइस जम्मा 5,50,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएसन भइहाल्छ। त्यसै गरी अर्को रहेको छ हामीसँग दुई दुईवटा कार्गो भ्यानहरू रहेको छ भने एउटा 2014 मोडलको रहेको छ भने अर्को एउटा 2012 मोडलको। एउटाको प्राइस 4,50,000, एउटाको प्राइस 4 लाख रुपियाँ। 12को चाहिँ 4 लाख रुपियाँ राखेको छौँ भने 14को 4.50। दुइटै एकदमै फ्रेस कन्डिसनमा छ। यसो गरी खानको लागि आफ्नै नेपालमा बसेर सानोतिनो व्यवसायहरू गर्दै हुनुहुन्छ भने चाहिँ गरी खानको लागि एकदमै फ्रेस कन्डिसनमा छ। सानोतिनो मेन्टेनेन्स भए तापनि इन्जिन गियर बक्स चाहिँ एकदमै राम्रो रहेको छ गाडीको। प्राइस हजुरहरूलाई नेगोसिएसन भइ नै हाल्छ, आउनु होला है त। अरू रहेको छ हामीसँग यतापट्टि यो कलेजी कलरमा रहेको छ टाटा इन्डिका 2016 मोडलको एकदमै फ्रेस कन्डिसनको। यो चाहिँ सिङ्गल ह्यान्ड पनि रहेको छ भने 2016 मोडलको टाटा इन्डिका B2, यसको प्राइस चाहिँ जम्मा 7,50,000 रहेको छ। अर्को छ यता चिटिक्क परेको यो गोल्डन कलरमा रहेको यो 2003 मोडलको कियाको रियो रहेको छ। यो चाहिँ यसको प्राइस चाहिँ हामीले जम्मा 5 लाख रुपियाँ राखेको छौँ भने त्यसमा पनि नेगोसिएसन त भइ नै हाल्छ। अगाडि नै देखाउँछु म हजुरहरूलाई। यो अर्को रहेको छ हामीसँग जम्मा 4,25,000मा 2000 मोडलको फुल अप्सन सेन्ट्रो रहेको छ। एसी हिटर चारवटै पावर विन्डो रहेको छ यसमा। फ्रेस कन्डिसनमा छ, ग्रिन कलरमा राम्रो छ गाडी। हजुरहरू भर्खरै सिक्दै हुनुहुन्छ, हात बसाउनुको लागि सानो मूल्यको सानो गाडी खोज्दै हुनुहुन्छ भने चाहिँ जम्मा 4,25,000मा हुन्डाई कम्पनीको पछि बेच्दाखेरि पनि हजुरहरूलाई धेरै घाटा नलाग्ने गरी हजुरहरूलाई मिलाएर गरिदिनेछौँ हामी। यो पनि फ्रेस कन्डिसनमा छ। अर्को रहेको छ एकदमै यो चाहिँ चाइनिज ब्रान्डको, यो चाहिँ मिनी एसयुभी पनि भनिन्छ यसलाई। यो चाहिँ जेली गाडी हो चाइनिजको। ग्राउन्ड क्लियरेन्स पनि राम्रो रहेको हुन्छ, लग्जरीको हिसाबले लग्जरियस हुने नै भइहाल्यो। यसको प्राइस चाहिँ जम्मा 7,50,000 राखेको छौँ। 2011 मोडलको, लगभग यो चाहिँ सिङ्गल ह्यान्डै हो है त। अर्को छ अहिलेको नयाँ अपडेटमा हामीसँग यो सेन्ट्रो आएको छ 2007 मोडलको, एकदमै फ्रेस, भर्खरै इन्जिन बनाएको। सिल पार्टेसनमा हजुरलाई ठोकेको पल्टेको हामी ग्यारेन्टी दिन्छौँ। हामीसँग भएको गाडीहरूको हामी भनेर नै दिन्छौँ, ठोकेको छ भने सानोतिनो अलिअलि स्क्र्याचहरू त भइ नै हाल्छ, तर ठुलो यो सिलहरू तोडिने गरी एक्सिडेन्ट भएको छ भने हजुरहरूलाई चाहिँ हामी जानकारी गराइ नै दिन्छौँ। यो चाहिँ 2007 मोडलको हुन्डाईको फुल अप्सन सेन्ट्रो रहेको छ। यसको प्राइस चाहिँ हजुरहरूलाई जम्मा 9,50,000मा आउँछ। फुल अप्सन सेन्ट्रो, यसमा touch screen back camera extra जडान गरेको छ भने गाडी फ्रेस कन्डिसनमा छ, जम्मा 9,50,000मा। अर्को चाहिँ यता भर्खरको अपडेटमा आएको हामीसँग 2009 मोडलको यो चाहिँ सेभ्रोलेटको स्पार्क रहेको छ भने फुल अप्सनमा रहेको छ यो पनि। यसको प्राइस चाहिँ 5,75,000 है त। यो पनि भर्खरै अपडेटमा आएको हो, एकदमै लग्जरियस खालको एकदमै राम्रो गाडी खोज्दै हुनुहुन्छ भने यो चाहिँ मारुति सुजुकीको स्विफ्ट 2010 मोडलको बिएक्सआई भेरिएन्टमा रहेको हुन्छ। बिएक्सआई भनेपछि यहाँले सम्पूर्ण फुल अप्सन चाहिँ पाउन सक्नुहुनेछ। यसमा चाहिँ चारवटै power window, power steering, AC heater, touch screen back camera जडान गरेका छौँ भने यो स्विफ्ट हो मारुति सुजुकी कम्पनीको, एकदमै रिसेल भ्यालु हाई भएको अनि मेन्टेनेन्स खर्च मारुति सुजुकी भनेपछि नेपालमा लगभग सबैभन्दा कम मेन्टेनेन्स आउने नै मारुति सुजुकीको होला। यसको प्राइस चाहिँ हामीले जम्मा 12,75,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएसन त हुने नै छ। अर्को रहेको छ एकदमै सस्तो मूल्यमा कियाको रियो, लग्जरियस खालको गाडी खोज्दै हुनुहुन्छ भने यो चाहिँ 2002 मोडलको कियाको रियो रहेको छ। यसको प्राइस चाहिँ 4,25,000मै आउँछ हजुरहरूलाई। यसमा चाहिँ कर फेल पनि छ, यदि हजुरहरू कर नतिरिकन यसो हात बसाउँछु अनि फेरि फिर्ता दिन्छु भन्नुहुन्छ भने जम्मा 2,50,000मा आउँछ है त यो। अर्को रहेको छ हामीसँग यो 2009 मोडलको कियाको रियो, यो चाहिँ नयाँ सेपको सेडानमा रहेको हुन्छ भने यो चाहिँ एकदमै लग्जरियस छ, पेट्रोल भेरिएन्टमा रहेको हुन्छ भने फुल अप्सनमा पाइहाल्नुहुनेछ। 2009 मोडलको यसको प्राइस 9,25,000 मात्रै राखेको छौँ, त्यसमा पनि नेगोसिएसन हुनेछ। अर्को रहेको छ हामीसँग कियाको पिकान्टो 2006 मोडलको, यसको पनि इन्जिन हामीले भर्खरै बनाएको हौँ, गाडी चिटिक्क रहेको छ। यसको प्राइस चाहिँ 7 लाख रुपियाँ राखेको छौँ। अर्को छ हामीसँग यता अहिले एकदमै मन पराइराख्नु भएको 2016 मोडलको यो चाहिँ ड्याटसन रेडिगो रहेको छ। अहिलेसम्म सिङ्गल ह्यान्ड, ओरिजिनल कलर नै रहेको छ। बम्पर र अगाडि पछाडि बम्पर मात्रै पेन्ट गरेको छ। अहिलेसम्म सिङ्गल ह्यान्ड रहेको छ यो गाडी। किलोमिटरको कुरा गर्नुपर्दा यो 35-36 हजार लगभग जेन्युनै जस्तो लाग्छ हामीलाई चाहिँ। गाडीको कन्डिसन अनुसार चाहिँ एकदमै राम्रो छ कन्डिसन। यसमा चाहिँ टच स्क्रिन ब्याक क्यामेरा हालेको छौँ। यसमा चाहिँ सेमी अप्सन पाउन सक्नुहुन्छ भने यसको प्राइस चाहिँ हामीले 9,50,000 राखेका छौँ। त्यसमा पनि नेगोसिएसन त भइहाल्छ। अर्को छ सस्तै मूल्यमा यो पनि कियाको रियो छ, जम्मा 4,50,000मा 2000, यो पनि तिनै मोडलको हो कियाको रियो। यो पनि फ्रेस कन्डिसनमा छ। अहिलेको यङ्स्टरहरूको लागि एकदमै मनपर्ने सानो मूल्यमा राम्रो गाडी है त, जम्मा 4,50,000। अर्को पनि रहेको छ हामीसँग यता ड्याटसन रेडिगो नै रहेको छ। यो पनि, यो चाहिँ सुगा कलरमा एकदमै राम्रो कलर, युनिक कलरमा रहेको छ। यो पनि 2016 मोडलको नै हो। यसको प्राइस चाहिँ हजुरहरूलाई जम्मा 8,50,000मा आउँछ। नेगोसिएसन त भइ नै हाल्छ। गाडी कन्डिसनमा छ, एक्सिडेन्टको ग्यारेन्टी हामी दिन्छौँ हजुरहरूलाई यसमा। अरू भनेको इन्जिन गियरबक्स एकदमै राम्रो रहेको छ अहिलेको लागि, जम्मा 8,50,000मा। यतापट्टि रहेको छ टाटा इन्डिका, यो चाहिँ 2007 मोडलको रहेको छ भने यो चाहिँ डिजेल भेरिएन्टमा रहेको छ। यसको प्राइस चाहिँ हजुरहरूलाई जम्मा 3,50,000मा आउँछ। त्यसमा नेगोसिएसन त हुने नै छ। अलिअलि खर्च भए तापनि गाडीको ओभरअल कन्डिसनहरू ठिकै छ। 2-4 महिना चलाएर हजुरहरूले हात बसाएर फेरि फिर्ता दिनुहुन्छ भने पनि हामी त्यसमा एकदमै कम घटाएर चाहिँ हजुरहरूलाई फिर्ता लिनेछौँ। यताको लगभग यो टाटा नानो गइसक्यो। अर्को रहेको छ यो हुन्डाईको सेन्ट्रो दुई सेतो कलरमा 2003 मोडलको हो। यो चाहिँ एकदमै राम्रो छ कन्डिसन, सिल पार्टिसन एकदमै राम्रो छ। यो 2003 मोडलको भए तापनि काहीँ कतै कुहिएको केही छैन। रबिन गरेर राखेको हौँ हामीले भर्खरै। 2003 मोडलको एकदमै राम्रो कन्डिसनको सेन्ट्रो खोज्दै हुनुहुन्छ भने यसको प्राइस हामीले 5,25,000 राखेका छौँ। राम्रो छ है गाडी चाहिँ, एकदमै फ्रेस छ, तर यो चाहिँ नन अप्सनमा रहेको छ। अर्को रहेको छ यता, मैले हजुरहरूलाई भन्दा भन्दै झुकाएँ, भुल्लेछु। यो चाहिँ वागनर रहेको छ 2007 मोडलको। यसको अप्सन चाहिँ भिएक्सआई रहेको छ। यो चाहिँ अगाडिको दुईवटा power window, power steering, AC heater, touch screen चाहिँ हालेको छैन यसमा। हजुरहरूले आफ्नो इच्छा अनुसार चाहिँ हजुरहरूले टच स्क्रिन जडान गर्न सक्नुहुनेछ भने एकदमै फ्रेस कन्डिसनमा छ। अलिकति यङ मान्छेहरूको लागि चाहिँ, अलि हाइटी मान्छेहरूको लागि एकदमै भित्र सिटहरूमा बस्न पनि एकदमै कम्फर्टेबल हुने गाडी। यो चाहिँ 2007 मोडलको। यसको प्राइस चाहिँ जम्मा हामीले 7,25,000 राखेको छौँ। त्यसमा पनि नेगोसिएसन त भइ नै हाल्छ। लगभग मैले हामीसँग भएका सम्पूर्ण गाडीहरू चाहिँ देखाइ नै हालेँ। यहाँ मात्रै नभएर हामीसँग चाहिँ बाहिर पनि अर्को वागनर रहेको छ, अर्को 2006 मोडलको सेन्ट्रो रहेको छ, अर्को स्पार्क रहेको छ। धेरैभन्दा धेरै गाडीहरू चाहिँ बाहिर रहेको छ। यदि हामीसँग भएका अहिले मैले देखाएका मध्ये कुनै पनि गाडी चाहिँ हजुरहरूलाई मन परेको छ भने चाहिँ हाम्रो लोकेसनमा आएर पनि हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ भने हाम्रो लोकेसनको कुरा गर्नुपर्दा कोटेश्वर नरेफाँट, हजुरहरू कोटेश्वरबाट सातो बाटो जानेतर्फ भाटभटेनी हुँदै ओह्रालो आएपछि चाहिँ बालकुमारी पुल देख्नुहुन्छ। बालकुमारी पुल वारीबाट नै तपाईँ रोयल इनफिल्डको बाइकको, बुलेट बाइकको सोरुम हुँदै लेफ्ट साइड खोलाको छेउछेउ नरेफाँट टिकाथलीतिर आउनुभयो भने 600 मिटर जति यता चाहिँ हाम्रो लोक अटोमोबाइल्स रहेको छ। हजुरहरूले बाटोमा रोडमै हाम्रो लोकेसन चाहिँ देख्न सक्नुहुनेछ। यहाँ मैले देखाएका भन्दा अरू कुनै गाडीहरू हजुरहरूलाई चाहिएमा, तपाईँहरूको कुनै पनि गाडी हामीलाई बेच्नु परेमा अथवा सट्टापट्टा गर्नु परेमा चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो लोकेसन मैले भनि नै हालेँ। यदि हजुरहरूले लोकेसन भेटाउनु भएन, अन्य जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यहाँ तल दिएको नम्बरमा कल गरेर आउन सक्नुहुनेछ। अर्को भिडियो फेरि लिएर आउनेछु। आजलाई भने धन्यवाद।